त सकिन्छ तर याद चाहिँ केही पनि हुँदैन भन्ने डर लागिरहेको मलाई।
अर्को छैन बर्बाद।
सब्जेक्टै अल्छी लाग्दो छ क्या, के भन्नु, पढ्न नि मन नलाग्ने छ।
ल थालम थालम।
थालम ल। यसमा जेनरली सोध्ने भनेको तिम्रो त्यही क्यालकुलेट साइज अफ केबल भन्ने कुरा इम्पोर्टेन्ट भइहाल्यो। त्यो बाहेक तिम्रो कस्तो सोधेको छ भन्दाखेरि भोल्टेज ड्रपको क्वेसनहरू सोधेको न्युमेरिकल साइडमै। यसकै कुराहरू रिपिट भएको भए गर्छ। कहिलेकाहीँ थ्योरी सोध्छ। थ्योरी चाहिँ कस्तो सोध्छ भन्दाखेरि एउटा के देखाएको थिएँ मैले भन्दाखेरि हेलोजेन फ्री केबल किन युज गर्ने भन्ने कुरा, यो एउटा थियो। अर्को कुरा स्प्लाइसिङको बारेमा थियो, स्प्लाइसिङको मेथड होइन, अनि वाइ यस्तो कुराहरू थियो अर्को होइन, वाइ के गर्नुपर्छ, मेथड कसरी छ। अनि त्यो बाहेक तिम्रो कन्स्ट्रक्सन सोधेको थियो केबलको, कन्स्ट्रक्सन अफ अझ 3.5 core cable, 3.5 core केबलको कन्स्ट्रक्सन पनि सोधेको थियो अर्को कुरा। यो बाहेक तिम्रो यही त्यो केबल साइजहरू नै निकाल्ने हो, तिम्रो ऊ दिएको हुन्छ क्या, मोटरको पावर दिएको हुन्छ, अनि त्यसबाट निकाल भन्ने जस्तो खालको दिएको हुन्छ। कम्बिनेसन क्वेसन आउँछ यसको चाहिँ। अब अर्को अर्को च्याप्टरहरूसँग
टाइप्स अफ पनि सोधिरहेछ, मैले दुई तिन ठाउँमा देखेको त्यो टाइप्स अफ केबल पनि सोधिरहेको थियो।
टाइप्स अफ केबल त्यो ब्याकहरूमा सोधा होला, हुन त रेगुलरमा पनि सोध्न पायो। टाइप्स अफ केबल, लु टाइप्स अफ केबल।
अलिअलि कन्फिडेन्स आयो मलाई अब।
ल यो त तिमीहरूले हेरेको हेरेको कुराहरू छ क्या धेरै जस्तो। ल म थ्योरीको थ्रु रफली गइहाल्छु, अनि त्यसपछि न्युमेरिकलमै बढी फोकस गरौँ गर्न चाहिँ।
अलि। ल ल।
सुरु कुरा केबल्स भनेको के हो?
के हो?
केबल्स भनेको तिमीहरूको इन्सुलेट भएको conductor or group of conductors, group of conductor कि त ग्रुप अफ वायर्स अझ।
भाइ,
हजुर मम्मी,
म ऊ पसल गएर आउँछु कि एकछिन। पानी आयो कि पानीको अलग लाएको, भर्खर लगाएको छ।
ए कति बेर लाउनु? ल ल ल ल कन्टिन्यू गरौँ होइन। के छ, insulated conductor, group of conductors भयो है केबलको।
शिष्यहरूले पढाइदिइरहेछ।
त्यसपछि केबल ल 3.1 मा लु केबल कन्स्ट्रक्सनमा जाऊँ। केबल कन्स्ट्रक्सन है, यो चाहिँ तिमीहरूको जेनरल कन्स्ट्रक्सन हो होइन, तर त्यसको 3.5 कोर केबलमा पनि यस्तै यस्तै खालको कन्स्ट्रक्सन हुन्छ, 4 कोरमा पनि यस्तै खालको कन्स्ट्रक्सन हुन्छ है।
म निस्केँ भाइ, बन्द गर्नु।
ल ल मम्मी, ल यति भयो होइन। बाहिर सुरुमा तिमीहरूको यस्तो खालको, यो अलि राम्रो खालको बनाउँछु होइन।
अलि राम्ररी बनाऊ क्या।
ल यो भनेको तिमीहरूको सर्भिङ हुन्छ सबभन्दा बाहिर।
ए।
सर्भिङ भनेको सिलिकनको केही पनि हुनसक्छ, त्योभन्दा भित्र आर्मर हुन्छ।
स्योर।
अलिकति भित्र देखाइदिएँ मैले यस्तो गरेर।
ल तिमी जहिले नि फिगर उल्टो किन बनाउँछौ?
कस्तो उल्टो,
होइन, ठिक छ।
यो त मैले जस्तो थियो त्यस्तै बनायो। आर्मर हुन्छ, आर्मरभित्र तिमीहरूको बेडिङ हुन्छ। बेडिङ भनेको नि आर्मर जस्तै जस्तै हो। त्योभन्दा भित्र तिमीहरूको लिड सिथ भनेर हुन्छ। अनि आर्मर बनाएको बेला चाहिँ यस्तो यस्तो क्रस गरेको बनाइदेऊ होइन। बेडिङमा पनि यस्तो यस्तो क्रस गरेको बनाइदेऊ है। उस्तै उस्तै हो क्या बेडिङ र आर्मर भनेको, जो प्रोटेक्सनकै लागि युज हुन्छ। अनि यस्तो यस्तो गरिदियो भने झन् राम्रो देखिन्छ। लु लिड सिथ हुन्छ, लिड सिटभित्र चाहिँ तिम्रो यस्तो गरेर कन्डक्टरहरू हुन्छ। यो मैले तिनवटा कन्डक्टरको बनाइदिएँ अहिलेलाई होइन। यस्तो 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 हुन्छ। बाहिरको पार्ट भनेको चाहिँ पेपर इन्सुलेसन हो।
तिमीले ड्रइङ कहाँबाट सिकेको?
नोटबाट हो यार यो त,
हुँ? होइन, ड्रइङ गर्ने के 3D ड्रइङहरू?
नोटबाट हो यो त। ड्रइङ नै गर्न कहाँबाट सिकेको भनेको?
अँ, स्केचहरू।
त्यो त म त आर्टिस्ट हो नि त यार, म आर्टिस्ट हो नि त यार नभए तिमी कस्तो कुरा अरे, सानैदेखि मेरो खुनमै थियो। लु construction of 3 wire cable भयो है यो चाहिँ। यो तिमीहरूको यो 3.5 कोर जस्तो सोध्यो भने चाहिँ यो पार्टमा तिमीहरूले चारवटा कोर बनाउँछौ सुरु कुरा है। अनि त्यसको क्रस सेक्सन पनि देखाइदिनुपर्छ क्या। 3.5 कोरको चाहिँ यस्तो परेको हुन्छ क्रस सेक्सन, ठुलो ठुलो तिनवटा अनि एउटा सानो खालको हुन्छ, अलि सानोवाला हुन्छ, सानोभन्दा हाफ जति साइजको हुन्छ। अनि आरवाइबी हुन्छ। अनि यो भनेको न्युट्रल भयो यो वाला पार्ट। क्रस सेक्सन पनि देखाइदेऊ होइन। यो मेनवाला पनि बनाऊ, क्रस सेक्सन पनि बनाऊ। अनि त्यसपछि उ गरेर 3.5 कोरको केसमा, 4 कोरको केसमा चाहिँ तिमीहरूको यो सबै इक्वल साइजको हुन्छ, यस्तो भनौँ न। ल सबै इक्वल साइजको हुन्छ, तर यो बिच बिचमा इन्सुलेसन हुन्छ। यो चाहिँ 4 कोरको यस्तो यस्तो खालको हुने भयो। अलिक डिस्टेन्समा राखेँ मैले चाहिँ सँगसँगै क्रस बनाइदिएँ सजिलो हुन्छ भनेर। जस ग्रुपमा यही यस यो मेनवालामा गरे जस्तै हल्का ग्रुपमा राख, 4 कोरको त्यस्तो हुन्छ। यो भनेको तिमीहरूको कन्स्ट्रक्सन भयो, construction of 3 wire cable भनौँ न।
ल यसको पार्ट्सहरू यही मैले रफली रफली भनिदिइहालेँ। यसको पार्टहरूको डिस्क्रिप्सन मैले दिउँ कि नदिउँ?
देऊ देऊ अलिअलि एक एक लाइन।
ल हल्का हल्का भनिदिन्छु, झ्याप झ्यापी एक एक लाइन भनिदिन्छु सबैको। ल पार्ट्स है त। एउटा कुरा त यसको कन्डक्टर भयो। कन्डक्टर भनेको to carry current, carry current होइन। यो सिङ्गल पनि हुनसक्छ, मल्टिपल पनि हुनसक्छ। ल अर्को भनेको तिमीहरूको इन्सुलेसन है। हाम्रो केसमा इन्सुलेसन हामीले यो कन्डक्टरलाई सराउन्ड गर्न पेपर इन्सुलेसन युज गरेको छौँ। Insulation to surround conductor. ल त्यो बाहेक तिमीहरूको अर्को मेटालिक सिथ, यहाँ लेड सिथ भनेर छ होला, त्यही कुरा हो होइन। मेटालिक सिथ होइन, यहाँ माथि मैले लेड सिथ भनेर गरेको छु होला, लिड सिथ भनेर भनेको छु, एउटै कुरा हो है यो भनेको।
ठिक छ। थाहा छ।
अर्डरमा जाऊँ क्या, भित्र कन्डक्टर बाहिर बाहिर गइरहेको छु है म। ल मेटालिक सिथ भनेको टु के भन्दाखेरि प्रिभेन्ट मोइस्चर, मोइस्चर है, किनभने पेपर इन्सुलेसन छ, त्यहाँ मोइस्चर नपुगोस् कन्डक्टरसम्म भनेर भयो। त्योभन्दा बाहिर बेडिङ छ। बेडिङ भनेको प्रोटेक्ट गर्नलाई हो, protection of metal sheath, metallic sheath, metallic sheath from injury भन्नु अझ।
मेकानिकल इन्जिनियर होइन होइन।
मेकानिकल इन्जुरीको लागि फ्रम इन्जुरी भन्दै मैले अहिले। ल यो बाहेक तिमीहरूको आर्मोरिङ छ अर्को, आर्मर भनेर लेखिदियो अहिले। यो पनि प्रोटेक्सनकै लागि हो, प्रोटेक्सन अफ इनर पार्ट्स भनिदिउँ न, इनर पार्ट्स फ्रम इन्जुरी नै हो, मेकानिकल इन्जुरी। लु अझ इन्जुरी, बेडिङ छुट्टै हुन्छ, आर्मर छुट्टै हुन्छ है। त्यो बाहेक सबभन्दा बाहिर तिम्रो सर्भिङ भनेर हुन्छ। सर्भिङ भनेको आउटर कभर हो, भनेको आउटर कभर, ज्याकेट जे भन्छौ हुन्छ। यो चाहिँ तिम्रो जेनरली रबर, पिभिसीहरूको बनाएको हुन्छ है। ल यो चाहिँ तिम्रो जेनरल पार्ट भयो, उसमा कन्स्ट्रक्सनमा यति यति मेन्सन गर्दा हुन्छ। टाइप्स अफ केबलमा जाऊँ है यहाँबाट।
ओइ तिमीले मलाई सिकाउँदा सिकाउँदै न्यु सेक्सन 17सम्म पुगेको होइन?
हजुर।
यो मलाई सिकाउँदा सिकाउँदै न्यु सेक्सन 17सम्म पुगेको, यो साइडमा जुन छ नि पुरै।
ओआर इकोनोमिक्सदेखि छ,
यो पुरै हाम्रै नोट। यो पुरै हाम्रो नोट होइन? ल ल, यो नोट राखिराख कि यो नोटहरू बेच्नुपर्छ।
हाम्रै हो सबै, केही काम चाहिँ हुँदैन, म त डिलिट हानिदिन्छु यार एक्जाम सकेपछि। ल 3.1.2 types of cable. ल टाइप्स अफ केबल्स तिम्रो यो चाहिँ अब के के को बेसिसमा छ क्या, अनि यो चाहिँ हाम्रो अब एउटा नोटमा एउटा छ, अर्को नोटमा अर्को छ होइन। मैले चाहिँ एसके सरकै नोटको फलो गरिदिएँ। एउटा अकर्डिङ टु कन्डक्टर छ है, अकर्डिङ टु कन्डक्टर तिम्रो कपर छ, एल्युमिनियम छ हाम्रो फ्री युज हुने भनेको। ल त्यो बाहेक तिमीहरूको according to number of cables छ, टु नम्बर अफ केबल्स नभनौँ, नम्बर अफ कन्डक्टर्स भनौँ है। According to number of conductors तिम्रो के के छ भन्दाखेरि 3 वायर छ होइन, 4 वायर छ, 3.5 वायर छ, सिङ्गल वायर पनि छ, वायर छ, 2 वायर पनि हुन्छ, अझ 2 वायर पनि थरी थरीको हुन्छ, 2 वायर हुन्छ, एकछिन 2 वायर हुन्छ, यो जे जे छ अझ सिङ्गल र मल्टिपल भन्दै मल्टिपलभित्र लेखिदियो क्या, अझ 2 wire with continuity, earth continuity conductor भन्छ, 2 wire with earth continuity conductor, 2 wire with ECC भनेर लेखिदियो, यो छ होइन। यो बाहेक तिम्रो अकर्डिङ टु भोल्टेज लेभल छ, यो चाहिँ हाम्रो सबै नोटमा थियो, हाम्रो एकेएचएम सरको नोटमा पनि थियो, अर्को मैले देखेको त्यो अर्को म्यानुअलहरू नोटहरू पनि दुई तिनवटा देखाएको थिएँ, तिनीहरूमा पनि थियो। अकर्डिङ टु भोल्टेज लेभल यो भनेको हामीले लो टेन्सन हाई टेन्सन भन्थ्यो नि, त्यहीहरू हो क्या। लो टेन्सन हुन्छ, हाई टेन्सन हुन्छ, अनि अर्को सुपर टेन्सन भन्ने हुन्छ, अर्को एक्स्ट्रा सुपर टेन्सन भन्ने हुन्छ। के के हो? सुपर हाई टेन्सन चाहिँ हो रहेछ, sorry, super tension and super high tension भनेर रहेछ। यो नाम अलिअलि फरक छ ठाउँ ठाउँमा। सुपर हाई टेन्सन है। भोल्टेज लेभलको अनुसार लो टेन्सन भनेको तिम्रो up to 1 kilo volt, high tension भनेको up to 11 kilo volt, super tension भनेको हाम्रो अप टु 33 हो क्यारे, अप टु 33 किलो भोल्ट, अनि सुपर हाई टेन्सन भनेको अप टु 132 किलो भोल्ट। ठिक छ केटा?
ठिक छ।
म एकैछिन आएँ, हाम्रो यहाँ पानी भरिएसम्म पानी बन्द गरेर आउँछु। यो पिभिसी मात्र युज हुन्छ, पिभिसी अनि एक्सएलपी पनि युज हुन्छ क्यारे। पिभिसी एक्सएलपी चाहिँ तिम्रो अप टु 1 किलो भोल्टसम्म युज हुन्छ है। तिम्रो एक्सएलपी चाहिँ 11 किलो भोल्टसम्मको लागि युज हुन्छ। त्यो बाहेक तिम्रो कुन चाहिँ कलर पनि धेरै छैन हौ मसँग त। लु एक्सएलपी अनि यस्तो गरिदिन्छु है। अनि तिम्रो एक्सएलपी ग्लास कम्बिनेसन चाहिँ 33 किलो भोल्टसम्म युज हुन्छ। अनि त्यो बाहेक तिम्रो एक्सएलपी ग्लास र मिनरल ओइल तिनटैको कम्बिनेसन 132 किलो भोल्टमा युज हुन्छ है। ठिक छ। 1 किलो भोल्टमा चाहिँ आइदर पिभिसी अर एक्सएलपी हुन्छ। 11 किलो भोल्टसम्म चाहिँ एक्सएलपी नै युज हुन्छ। अनि तिम्रो एक्सएलपी र ग्लासको कम्बिनेसन चाहिँ 33 किलो भोल्टसम्म, अनि एक्सएलपी ग्लास र मिनरल ओइलको कम्बिनेसन चाहिँ 132सम्म।
नाइस।
कस्तो खालको इन्सुलेसन हुन्छ भनेर भन्दाखेरि यो चाहिँ टाइप छ अकर्डिङ टु इन्सुलेसन भन्दाखेरि तिमीले अब यो कुराहरू मेन्सन गर्दा भयो क्या। अकर्डिङ टु भोल्टेज लेभल भइहाल्यो, अब अकर्डिङ टु इन्सुलेसन हुन्छ। To insulation, according to insulation के के छ भन्दाखेरि तिम्रो एउटा त यही पिभिसी, अर्को तिम्रो एक्सएलपी। अब यो मिनरल उहरू पनि लेख्न सक्छौ, तर त्योभन्दा पनि अर्को यस्तो लेख्ने चलन छ है, पेपर इन्सुलेटेड। यो चाहिँ यिनीहरू चाहिँ मेन्सन गरिन्छ, तर पिभिसी र एक्सएलपीमा चाहिँ अब तिमीले माथिको पोइन्टहरू मेन्सन गर्दा भयो। मिनरल ओइलहरू भनेको चाहिँ कम्बिनेसनमा युज हुन्छ क्या। मेन युज हुने भनेको पिभिसी र एक्सएलपी नै हो, अनि ग्लास र मिनरल ओइल भनेको चाहिँ त्योमा एक्स्ट्रा एड हुने कुराहरू हो क्या है। सो पिभिसी भयो, एक्सएलपी भयो, पेपर इन्सुलेटेड पनि हुन्छ। अर्को भल्कनाइज्ड इन्डियन रबर भन्ने छ, इन्डियन रबर भन्ने छ, यसलाई भिआइआर भनेर पनि भन्छ। अर्को कुन चाहिँ छ तिम्रो, अर्को टफ रबर सिट भन्ने रहेछ, टिआरएस भन्छ क्यारे। ल टाइपहरूमा चाहिँ यस्तै यस्तै मेन्सन गर होइन, योभन्दा धेरै डेप्थमा नहेर भन्छु, यसलाई काम खासै काम छैन, यो पनि त्यो ऊ अनुसार फरक छ क्या, नोट अनुसार फरक छ, जे होस् यति चाहिँ भन्न सक्नु पऱ्यो। अर्को पार्टमा गएँ है म। एउटा क्वेसन छ त्योभन्दा अगाडि, why are electrical cables round? Round किन युज गर्छौँ हामीले? स्क्वायरहरू पनि युज गर्दा हुन्थ्यो होला, बनाउनु त सजिलो हुनुपर्ने स्क्वायर त, तर होइन। यसको रिजन के छ भन्दाखेरि फ्लेक्सिबिलिटी।
इफेक्ट आउँछ नि। ए
हजुर, कोरोना इफेक्ट भने होला तिमीले। त्यो पनि सार्प कुरो कर्नरहरू हुनु हुँदैन उसमा, जे होस् मेन चाहिँ राउन्ड युज गर्दाखेरि फ्लेक्सिबिलिटी is increase है। अर्को कुरा तिम्रो इलेक्ट्रोस्ट्याटिक स्ट्रेस is decrease, यो कोरोनाकै कुरा यस्तै यस्तैमा आउँछ हुन चाहिँ, स्ट्याटिक स्ट्रेस डिक्रिज होइन। यो बाहेक अर्को तिम्रो requires less insulation, less insulation. अनि तिमीले कोरोना इफेक्ट भनिदिइहाल्यो, त्यो पनि मेन्सन गरिदिउँ लु, less risk of corona effect. ल यो एउटा क्वेसन त्यही नोटमा थियो, त्यही भएर मैले भनिदिएको। यस्तो नोटको यस्तै खालको अर्को एउटा हेलोजन फ्रीवाला क्वेसन यही नोटबाटै आएको जस्तो लाग्यो मलाई,
SKR
एसकेआर सरकै नोटबाट आएको जस्तो लाग्यो। यो हुन्छ नि तिम्रो साँच्ची अरू टाइपहरूको यो केबल टाइपमा तिमीले ऊहरू पनि मेन्सन गर्दा हुन्छ है।
हेलो।
त्यो फ्लेम रेजिस्टेन्ट भन्ने हुन्छ, अर्को फ्लेम रेजिस्टेन्ट जिरो हेलोजन भन्ने हुन्छ, अर्को फ्लेम रेजिस्टेन्ट लो स्मोक भन्ने हुन्छ, यस्तो यस्तो छ, टाइप्समै पर्छ यो पनि है। एफआर, एफआरजेडएच, एफआरएलएस एटसेट्रा। तर त्योभन्दा मेन क्वेसनमा जाऊँ होइन।
flame resistant, flame resistant zero halogen, flame resistant एलएसको के भन्यो?
Low smoke,
Low smoke.
why halogen free cables are important? Important halogen नभएको चाहिँ किन युज गर्छ भने, हेलोजेन नभएको भनेको भन्दा नि हेलोजेन कन्टेनिङ खालको भनेको चाहिँ पर्ख हेलोजिनेटेड प्लास्टिक्स भन्छ नि, यो भनेको चाहिँ हेलोजेन भएको प्लास्टिक्स भनेको जस्तै पिभिसी हुन्छ, like PVC, like PVC when burnt होइन, आगो लागेको बेला।
भनेको थियो कि मान्छे आगोले कम त्यो धुवाले बढी कारणले मर्छ।
ओ ठ्याक्कै त्यही कुरा क्या, स्मोक अझै रिस्की भइदिन्छ क्या। When burnt होइन प्रड्युसेस हाइड्रोजन हलाइड्स है, which HICH which when reacted with, when reacts भनौँ न, when reacts with water होइन, एउटा कुरा त यो एसिड पनि प्रड्युस गर्छ क्या, प्रड्युसेस एसिड है। अब एसिड त हार्मफुल भइहाल्यो, त्यो बाहेक कुरा होइन, यो तिम्रो जुन स्मोक प्रड्युस हुन्छ नि, स्मोक प्रड्युस्ड होइन causes suffocation and is poisonous,
Which leads to death.
poisonous भन्दा नि and is leads to death, अब के के भन्छौ होइन, एन्ड is toxic भनौँ न। ल जेनरल रिजन चाहिँ यो हो होइन, त्यही भएर हेलोजेन नभएको चाहिँ हामीले रेकमेन्ड गर्छौँ, halogen free cables are good, त्यही भएर। ल अर्को टपिकमा जाऊँ होइन, इन्सुलेसनहरू भने मैले कन्स्ट्रक्सन अफ 3.5 को केबलको त्यही अघि नैकै कुरा गर्छौँ, क्वेसन नै थियो त्यही भएर भनेको थिएँ। अब cable rating and conductor size, यो चाहिँ अलिकति इम्पोर्टेन्ट पार्ट छ है, 3.1.3मा पर्दो रहेछ केबल रेटिङ। यो चाहिँ मैले न्युमेरिकल ओरिएन्टेड भएर भने, किनभने त्यस्तै खालको सोधेको छ होइन, सिलेबस ओरिएन्टेड भन्दा नि। ल यसको लागि तिमीलाई एउटा कुरा चाहिँ के भन्छ भन्दाखेरि जेनरल केबल साइजेस है, यो चाहिँ यसो न्युमेरिकल गर्दाखेरि पछि काम लाग्छ। कति कति सबै त याद गरेर, अब सबै याद गर्छ भने सबै पनि याद गर, तर मेन चाहिँ कति याद गर भन्दाखेरि 35 हुन्छ, 35 पछि 50 हुन्छ, 70, 95, 120हरू हुन्छ। लु यतिसम्म चाहिँ सम्झिरह। मेन त चाहिने भनेको 50, 70 र 95 हो होइन, किन न्युमेरिकलको सल्युसन यस्तो यस्तोतिर आउँछ, तर त्यो एउटा एउटा यताउता यो छ होइन। अब तिमीलाई म भिड्रप कसरी क्यालकुलेट गर्ने भन्छु पहिला। भिड्रप क्यालकुलेसन यो चाहिँ हाम्रो फर्मल टेक्निक, यो चाहिँ यो फर्मल होइन इन्फर्मल भन्नु के भन्नु, यो चाहिँ रुल अफ थम टेक्निक हो क्या। रुल अफ थम पनि भन्दैन, इन्फर्मल भनौँ न, इन्फर्मल एउटा फर्मुला छ क्या यसको लागि, इन्फर्मल फर्मुला। भोल्टेज ड्रपको लागि के युज गर्ने भन्दाखेरि तिम्रो भी ड्रप इक्वल्स टु, अब सुरुमा चाहिँ सिङ्गल फेज सर्किटको हेरौँ है, सिङ्गल फेजको लागि सिङ्गल फेजको V drop equals to 2IL R cos phi plus X sine phi whole divided by number of runs. सरले हामीलाई यहाँ तल क्रस सेक्सन एरिया भनेर लेखाइदिनु भएको थियो, तर त्यो होइन जस्तो लाग्यो है। मैले यसो इक्जाम्पलहरू पनि हेरेँ, अनलाइन पनि हेरेँ, नम्बर अफ रन चाहिँ युज गरेको तल। यो एउटा छ है। थ्री फेजको केसमा यहीको के हुन्छ भोल्टेज ड्रप भनेको
Number of runs भन्नाले?
यो तिम्रो एउटा केबल ट्रे हुन्छ, केबल ट्रेमा त मल्टिपल तारहरू कुदिरहेको हुन्छ, एउटा मात्र तार कुदायो भने नम्बर अफ रन्स 1 भयो, दुईवटा कुदायो भने नम्बर अफ रन 2 भयो, त्यस्तो कुरा क्या।
अँ। ए ए।
ल भोल्टेज ड्रप इन थ्री फेजको केसमा चाहिँ अन्डर रुट 3 IL अनि फेरि यही अरू अरू त सेम हुन्छ, अगाडिको पार्ट मात्र यो सिङ्गल फेजको केसमा 2 हुन्छ, थ्री फेजको केसमा रुट 3 हुन्छ, whole divide by number of runs. ल यो तिम्रो एउटा जेनरल फर्मुला भयो। अब त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ त्यो नम्बर अफ रन्सहरू निकाल भनेर भन्यो भने चाहिँ यो फर्मुला युज गर्छ। नम्बर अफ रन्स यसको अलिकति इम्पोर्टेन्ट पार्ट भयो यसमा है, if number of runs भनेरै सोध्यो भने चाहिँ। तर जेनरली यो सोध्नुको सट्टा केबल छ होइन। अब योभन्दा अगाडि अनुसार रेटेड करेन्ट के भन्नु, रेटेड करेन्ट भनेको तिम्रो केबलले क्यारी गर्न सक्ने म्याक्सिमम क्यापेसिटी हो नि त,
उम्,
तर त्यो त टेम्परेचर सेम्परेचर मोइस्चरहरू अनुसार फरक हुँदै जान्छ क्या। त्यही भएर तिम्रो एक्चुअल त्यो डिरेटेड करेन्ट चाहिँ 0. हामीलाई चाहिँ 923 युज गर भनेर भन्नुभएको छ होइन, 0.923 टाइम्स रेटेड करेन्ट हुन्छ है। सो अब यो माथिको फर्मुला युज गर्दाखेरि यो जुन आई छ नि, यो आईको भ्यालु चाहिँ तिमीले डिरेटेडवाला भ्यालु युज गर्छौ, रेटेडवाला भन्दा पनि। यो कुनै कुनै न्युमेरिकलमा चाहिँ डाइरेक्ट युज गरेको छ, तिमीले डिरेट गरेर युज गर भनेर भन्छु म चाहिँ जेनरली होइन, तर अब इक्जाम्पलमा डिरेट नगरिकन नै गरेको छ। If mention केही गऱ्यो भने चाहिँ डिरेटेड फ्याक्टर केही दिएको छ भने चाहिँ यो फ्याक्टरहरू दिएको छ भने चाहिँ युज गर्नै पर्छ है।
यो एउटा कुरा छ होइन। अनि त्यो बाहेक तिम्रो अर्को कुन चाहिँ हेर्छ भन्दाखेरि अर्को एउटा फर्मुला छ केबल क्रस सेक्सनको। अब चाहिँ एरियाको फर्मुला छ। सुरुमा भोल्टेज ड्रपको भने मैले, त्यसपछि डिरेटिङ करेन्टको भने, अब एरियाको नि भन्नु हुन त डिरेटिङको सुरुमा भन्नु पर्थ्यो होला, तर जे होस् डिरेटिङ, भोल्टेज ड्रप अनि एरियाको। लु एरियामा सिङ्गल फेजको केसमा area is greater than 1.5 KL by A 1.5 भने थ्री फेजको पो 1.5 हो त, 2 टाइम्स हुन्छ, sorry 2 times KIL by voltage drop है। भोल्टेज ड्रप भनेको तिम्रो जेनरली 2% अफ 230 हुन्छ क्या अरे, कि 5% पनि हुनसक्छ, अब कति देखाएको क्वेसनमा। थ्री फेजको केसमा चाहिँ क्रस सेक्सनल एरिया भनेको तिम्रो 1.5 times KIL by V drop. यो मैले कुनै कुनै ठाउँमा देखेको होइन, 1.5को सट्टा तिम्रो अन्डर रुट 3 हान्दै क्या कुनै कुनै ठाउँमा।
थ्री नै छ।
अनि अन्डर रुट 3 भनेको त 1.7तिर पर्छ, मेबी राउन्ड अफ गरे होला के गरे होला थाहा छैन, तर 1.5 युज गर भन्नुभएको छ हामीले, हामी 1.5 युज गर्छौँ है। थ्री फेजको केसमा 1.5, सिङ्गल फेजको केसमा 2। ल यो चाहिँ तिमीहरूको फर्मुलामा युज हुने जेनरली यही छ उसको cable rating conductor size related कुराहरू। स्ट्यान्डर्ड नम्बरहरू चाहिँ याद गरेर 35, 50, यो एमसिबीको फरक हुन्छ, केबल साइजको फरक हुन्छ है। 35, 50, 70, 95, 120 चाहिँ याद गर एटलिस्ट। अगाडि बढौँ, अगाडि बढौँ। अहिले कि एउटा क्वेसन हेर्ने कि होइन, होस् अगाडि बढौँ, क्वेसन अन्तिममा हेरौँ। ल सुरु, त्यसपछि 3.1.4मा जाऊँ होइन, इन्स्टलेसन अफ केबल। यो थ्योरी भन्दा पनि यो ऊ रिलेटेड छ क्या, के भन्नु न्युमेरिकलै रिलेटेड छ क्या, त्यही भएर म धेरै थ्योरीमा जानु नखोजेको, तर जे होस् अब रफली चाहिँ भनिदिन्छु। तिम्रो इन्स्टलेसन अफ केबलको काम भनेको एउटा क्वान्टिटीमा भर पर्छ एउटा कुरा, कतिवटा केबल छ। अर्को कुरा तिम्रो कतिको पावर ट्रान्समिटेड छमा भर पर्छ। अर्को कुरा तिम्रो एक्सपोजर टु हार्ममा भर पर्छ, टु हार्म इन्जुरी जे भन्छौ होइन, यो अनुसार इन्स्टलेसन भर पर्छ है। अनि कस्तो कस्तो इन्स्टलेसन छ भन्दाखेरि तिम्रो एउटा ओपन वायर छ, ओपन वायर भनेको त्यत्तिकै एउटा तारलाई झुन्डाइदिएको। अर्को भनेको तिम्रो एरियल भन्छ, यो पनि ओपन वायरै हो हुन चाहिँ होइन, तर एरियल केबलको केसमा चाहिँ बन्डल गरे हुन्छ क्या मल्टिपल उसलाई वायरहरूलाई है। यो भनेको एउटा वायरलाई यस्तो दुईवटा पोलको बिचमा झुन्डाइदियो होइन, यो भनेको पनि त्यही दुइटै पोलको बिचमा होला, तर यसमा चाहिँ यस्तो बन्डल गरेर धेरै वायरहरूलाई यस्तो यस्तो गरेको देखाएको थियो है। त्यो बाहेक अर्को केबल ट्रे हुन्छ।
ओपन वायरमा इन्सुलेसन नै हुँदैन भनेको थियो क्यारे।
ए इन्सुलेसन हुँदैन हौ, त्यो मैले देखाएको थिइनँ, लु मैले भर्खर सिकेँ है। ओपन वायरमा नो इन्सुलेसन रहेछ। ल एरियलमा चाहिँ इन्सुलेटेड। त्यो चाहिँ ओपन वायरमा तिम्रो सिङ्गल सिङ्गल हुन्छ भन्ने चाहिँ एउटा चाहिँ याद गरेको थिएँ मैले, इन्सुलेसन नहुने नै होला, क्लासमा मलाई पनि भनेको जस्तो लाग्यो अब चाहिँ। ल केबल ट्रे भनेको चाहिँ तिम्रो होइन, यो चाहिँ बिल्डिङभित्र युज हुन्छ सुरु कुरा, इनसाइड बिल्डिङ्स है। अनि अर्को कुरा के हुन्छ, यो भनेको चाहिँ तिम्रो लार्ज इन्क्लोजर्स हुन्छ inside which multiple high power त भन्नु पर्दैन, just multiple cables are placed भनौँ न। जेनरली यो चाहिँ तिम्रो MDB to FDB, MDB to FDB पनि हुँदैन तिम्रो, के अरे एफडिबी टु एसडिबीमा युज हुन्छ जेनरली। यो फ्लोर डिबी टु एसडिबीमा जेनरली युज हुन्छ है। इक्जाम्पल दिँदाखेरि फ्लोर डिबी टु एसडिबीमा युज हुन्छ कि त त्यो मोटरहरूको कनेक्सन हुन्छ क्यारे। यो हो होइन। यो बाहेक तिम्रो अर्को कन्डुइट्स भनेर छ। कन्डुइट्स भनेको ट्रे जस्तै हुन्छ, तर कन्डुइट्सको चाहिँ अब दुईवटा टाइप छ एउटा कुरा त होइन। कन्डुइट्स भनेको तिम्रो एउटा लेखेको रहेछ मैले, जे होस् एउटा सर्फेस कन्डुइट हुन्छ, अर्को हिडन भन्छ कि के भन्छ, हिडन भन्छ कि भर्खरै सर्फेस कन्डुइट। अनि यो मैले कता चाहिँ लेखेको थिएँ तर मैले लेखेको बिर्सेँ क्या। जो सर्फेस र हिडन नै भनौँ न, हिडन
बाहिरभित्र कन्डुइट भने त्यही तिम्रो वालभित्र भएको पाइपहरू होइन, तार लाने, एउटा वाल बाहिर हुन्छ, एउटा वालभित्र हुन्छ, त्यही त।
वालभित्र भएको हिडन हुन्छ, सर्फेस भएको सर्फेस हुन्छ कि। तर यसको हिडन नै भन्थ्यो कि इन्क्लोज भन्थ्यो के भन्थ्यो, जो सरले चाहिँ हिडन भन्नुभएको मलाई याद छ होइन। कन्डुइट भनेको पनि त्यही हो, इन्क्लोजर हुन्छ होइन।
इन्क्लोज
Closure through which power is transmitted to general लाइट्समा हुन्छ क्या, पावर is transmitted to होइन अब लाइट्स, फ्यान्स एटसेट्रा। र यति यो चाहिँ तिमीहरूको जेनरल केबलको हो है। यो चाहिँ इन्स्टलेसनको तरिकाहरू अलिअलि open wire, aerial, cable trays, conduits होइन। त्यो बाहेक तिम्रो अन्डरग्राउन्ड केबल भनेर नि हुन्छ। यो भनेको तिम्रो अन्डरग्राउन्ड केबल्स भनेर नि हुन्छ। अन्डरग्राउन्ड केबलको पनि टाइप भनेर सोधेको छ क्यारे, त्यही भएर मैले भनिदिएको होइन। एउटा डाइरेक्ट भनेर छ, डाइरेक्ट भनेको त्यत्तिकै नै अन्डरग्राउन्डमा हालिदिएको हुन्छ अनि त्यसमाथि इट्टा सिट्टा राखेको हुन्छ। अर्को ड्रन इन भन्ने हुन्छ, यसमा चाहिँ त्यो पाइप हाल्छ अनि त्यसमाथि कन्क्रिट पोर हानिदिन्छ। अनि त्यो बाहेक तिम्रो अर्को सलिड भनेर हुन्छ। सलिड भनेको चाहिँ पिभिसीको कभरहरू हुन्छ क्या, डाइरेक्ट जस्तै हुन्छ तर पिभिसीको कभर भए हुन्छ। अलिकति लेखिदिन्छु, पुट इन ग्राउन्ड एन्ड होइन bricks are placed on top, bricks are placed, bricks गिटी जे पनि हुनसक्छ है, अन टप हुन्छ। ड्रन इन भनेको put in ground and concrete poured over it. Solid भनेको पिभिसी सिल्ड भए हुन्छ प्लस अब त्यही पुट इन ग्राउन्ड, डाइरेक्ट जस्तै जस्तै हुन्छ तर अब जो सिल्डेड हुन्छ। योहरू चाहिँ अरू अरू पनि छ तर अब अरू अरू अब जे छ भनेर छोडिदेऊ। यो धेरै डेप्थमा सोधेको, यो डाइरेक्ट ड्रन इन र सोलिडको सोधेको छ। अनि यो युजी केबल बाहेक यो इन्स्टलेसनको चाहिँ टाइप धेरै हुन्छ क्या, इन्स्टलेसनको सबै पढेर खासै पावर पनि लाग्छ जस्तो लाग्दैन मलाई। अन्डरग्राउन्डको एउटा सम्झ अनि यो जेनरल टाइप सम्झ, open, aerial, cable tray, conduits. यो बाहेकको सोध्यो भने अब हामी अलिक अनलकी रहेछौँ भन्ने। ल 3.1.5 मा जाउँ होइन, लोकेटिङ केबल फल्ट। जेनरल त न्युमेरिकलै सोध्छ यसको, तर अब हेरौँ। यसको दुईवटा टेस्ट छ होइन, एउटा भनेको तिमीहरूको भार्ली लुप टेस्ट भनेर छ, अर्को भनेको तिमीहरूको मरे लुप टेस्ट भनेर छ। उस्तै उस्तै छ यसको, यो के भन्नु स्केमेटिक चाहिँ होइन, व्हिटस्टोन ब्रिजको प्रिन्सिपलमा काम गर्छ। बिचमा ग्याल्भानोमिटर राख्दा हुन्छ, यहाँतिर तिम्रो एउटा अब पावर सोर्स हुन्छ क्या अरे। अनि भार्लीको केसमा चाहिँ यहाँ एउटा अर्को रेजिस्टेन्स हुन्छ, यो रेजिस्टेन्स ए भयो, रेजिस्टेन्स बी भयो, अनि यो गुड कन्डक्टर भयो, अनि यहाँ यताबाट फल्टसम्म एउटा केही होला, यहाँ फल्ट भएको होला, फल्ट लेन्थ भने एक्स भयो होइन, यो भनेको गुड कन्डक्टर। के भन्नु अपरेटस चाहिँ यस्तो हुन्छ। मरे लुप टेस्टको केसमा चाहिँ हल्का हल्का उस्तै हुन्छ अपरेटस गरिदियो, यहाँ ए भयो, यहाँ बी भयो, बिचमा एउटा गाल्भानोमिटर केही होला भोल्टेज डिफ्लेक्सनको लागि। यसमा चाहिँ रेजिस्टेन्स हुँदैन, यता त्यति फरक छ। यो भनेको तिमीहरूको एक्स लेन्थ भयो, यो भनेको गुड कन्डक्टर है। अझ यो पोइन्ट, यो जुन टप हुन्छ यसलाई लुप कन्डक्टर भनेर भन्छ, यो लुप कन्डक्टर्स भनेर भन्छ। यो पोइन्टलाई चाहिँ भएको कन्डक्टरलाई जोड्दा हुन्छ सँगै। ल यस्तो हो होइन। यसमा तिम्रो फर्मुला चाहिँ अलिकति फरक छ होइन। फर्मुला अब जेनरली यो लुप टेस्टहरूको मलाई खै सोधेको जस्तो चाहिँ लाग्दैन, तर जे होस् अब सोधेको रहेछ भने पनि रिस्क चाहिँ नल्याऊ। तिम्रो 2A minus BR by RG, RG भनेको गुड कन्डक्टरको हुन्छ, into L divide by A plus B. यो फर्मुलाको L divide by A plus B चाहिँ दुइटैमा हुन्छ होइन। मरेको केसमा चाहिँ 2A into L divide by A plus B, यो अगाडिको पार्ट मात्र फरक।
एल के हो?
हजुर,
एल के हो?
एल भनेको लेन्थ हो,
के को लेन्थ?
एल भनेको तिम्रो उस गुड कन्डक्टरको लेन्थ हो क्यारे,
ए, माथिको वाला।
यो लुप यो माथिको यो साइडको लेन्थ हो क्यारे यसको।
माथिको वाला भार्लीको, तलको मुरेको।
एल भनेको त्यही लेन्थ हो क्यारे, मैले लेखेको चाहिँ रहेन रहेछु तर त्यही हुनुपर्ने हो।
अनि आरजी?
आरजी भनेको गुड कन्डक्टरको यो वाला राम्रो कन्डक्टरको रेजिस्टेन्स भयो क्या।
रेजिस्टेन्स। ल ल, अनि स्मल are?
Small are भनेको तिम्रो भाइ उसको भार्लीको केसमा एउटा रेजिस्टेन्सलाई जोडेको हुन्छ क्या पहिला, ऊभन्दा रेजिस्टेन्सको पोइन्टबाट गएको फल्ट भनेर मेजर गरेर हुन्छ, अनि यो आरको भ्यालु हुन्छ।
ल ल, गो अहेड।
ल ठिक छ है, यति एल बाई एबी सम्झ अनि अगाडिको 2A पनि सम्झ। भार्लीको केसमा चाहिँ माइनस बिआर बाई आरजी हुन्छ।
ल यो भयो होइन, लोकेटिङ केबल फल्ट्स भनेर भन्दा भयो। त्यसपछि अर्को चाहिँ 3 पोइन्ट कति सकाएँ मैले, 3.1.5 सकाएँ होइन, 3.2मा जाऊँ त्यसो भए। थ्योरी हेर्ने कस्तो झ्याउ छ यार यो सब्जेक्ट। कनेक्टर्स एन्ड टर्मिनेसन्स। ल यसको टाइप्समा गइदिउँ सिधै। लु यो धेरै त्यो सुरुको इन्ट्रोडक्सनमा फोकस गर्नु पर्दैन, टाइप्समा जाऊँ होइन। टाइप्समा के छ, एउटा थर्मल छ, अर्को भनेको तिम्रो प्रेसर भनेर छ। प्रेसर भन्दा मेकानिकल हो हुन चाहिँ हो, तर लु मेकानिकल है। थर्मल भनेको तिम्रो heat is used, heat use हुने हाम्रो के केमा छ, एउटा सोल्डरिङमा हुन्छ, अर्को तिम्रो कुन चाहिँमा हुन्छ हिट श्रिङ्क ट्युबहरू हुन्छ। यो चाहिँ कनेक्टरहरू है, यो चाहिँ टाइप्स अफ कनेक्टरहरू हो। यो प्रेसरवालाको तिम्रो कम्प्रेसन टाइप भन्ने हुन्छ एउटा, अर्को तिम्रो उवाला पनि हुन्छ, के भन्छ त्यो स्क्रुवाला टाइप हुन्छ, स्क्रु टाइटन टाइप भनौँ। ल यस्तो यस्तो भनौँ होइन। यो बाहेक यही छ टाइपहरू, मैले धेरै एक्सपान्ड गरिनँ यसमा होइन। सोध्यो भने जे होस् थर्मल र प्रेसरको वाला टाइपको छ भन्ने सम्झ, अनि एक्जाम्पल हल्का हल्का सम्झ। मेकानिकल टाइपमा of course mechanical forces are use, forces slash friction is use. Thermal केसमा हिट युज भयो। ल अब अर्को कुरा, यो एउटा क्वेसन थियो उसमा, why aluminium connection needs care. यसको यही थियो कनेक्सन चाहिँ। यसको रिजन चाहिँ एउटा कुरा, aluminium oxidizes in air easily, अझ र एल्युमिनियम होइन अक्सिडाइजेस इन एयर इजिली है। Raw aluminium oxidizes in air easily which increases resistance होइन एएनसी। ल सो होइन the outer oxidation होइन should be brushed using paste joint भन्ने हुन्छ। पेस्ट जोइन्ट भन्ने कुरा हुन्छ, यो नभए फेरि अक्सिडाइज भइहाल्छ ब्रस गर्न हात। Joint before attaching, before attaching. ल यो एउटा क्वेसन थियो, त्यही भएर मैले भनिदिएको होइन। उफ कस्तो लेख्न पनि अल्छी लाग्छ यार।
दिमाग खराब।
ल टाइप्स अफ यो माथिको भनेको तिम्रो टाइप्स अफ ऊ भयो होइन, कनेक्टर भयो होइन, कनेक्टरको types of terminations. Types of टर्मिनेसनमा एउटा तिम्रो क्लास तिनवटा छ क्या यसको जेनरली, यो class A, class B, class C भन्नु होइन, class I, class II, class III छ होइन। 1 भयो, 2 भयो, 3 भयो है, यति तिनवटा टाइप छ। अनि यसको त्यो प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि होइन, एउटा त इलेक्ट्रिकल स्ट्रेस हुन्छ जेनरली, अब आउने क्या एन्ड पोइन्टहरूमा इलेक्ट्रिकल स्ट्रेस आउन सक्छ, एसटिआरइएसएस लेखिदिन्छु, एसटिआरइएसएस, इलेक्ट्रिकल स्ट्रेस आउन सक्छ। त्यो बाहेक तिम्रो एक्सटर्नल लिकेजको रिस्क हुन्छ है। त्यो बाहेक तिम्रो अर्को सिलिङको रिस्क भन्दा नि सिलिङको के भन्नु फिचर हुन्छ है। क्लास आईको केसमा चाहिँ तिम्रो अब यो सपोज तिनवटा हाम्रो कुराहरू भयो होइन, क्लास आईले चाहिँ तिम्रो तिनटैलाई कभर गर्छ, क्लास आइआईले चाहिँ तिम्रो दुईटालाई कभर गर्छ, क्लास आईले चाहिँ एउटालाई मात्र कभर गर्छ है। अर्डर चाहिँ यही हुनु पऱ्यो, स्ट्रेस, लिकेज र सिलिङ, एसएलएस कि एसटिएलएस। लु स्ट्रेस, लिकेज, सिलिङ हुन्छ। क्लास आईले चाहिँ तिम्रो स्ट्रेस, लिकेज, सिलिङ तिनटैको फिचर दिन्छ। क्लास टूले चाहिँ तिम्रो इलेक्ट्रिकल स्ट्रेस र इलेक्ट्रिकल लिकेजलाई मात्र उ गर्छ, कन्सिडर गर्छ, अनि त्यसको अनुसार फिचर दिन्छ। क्लास थ्रीले चाहिँ तिम्रो इलेक्ट्रिकल स्ट्रेसबाट चाहिँ बचाउँछ, तर बाँकी कुरा चाहिँ खासै मतलब गर्दैन।
ग्रेडहरू भयो क्या यो भनेको है। ठिक छ,
ठिक छ।
ल त्यसो भए अब अर्को टपिकमा जाउँ। यो चाहिँ सोधेको छ एकचोटि सोधेको जस्तो लाग्छ मलाई रेगुलरमा। स्प्लाइसिङ भनेको तिम्रो कनेक्टिङ हो क्या, एसेन्सियली कनेक्टिङ टु के भन्नु टु केबल्स भनौँ न। यसको मेथड चाहिँ two cables with minimum voltage loss भनौँ न, अझ लेखेको रहेछु मैले त्यही गरेर, विथ मिनिमल भोल्टेज लस है। जेनरली अभोइड गर्नुपर्छ यसलाई, जेनरली अभोइडेड, तर अब avoided but can't be avoided होइन। जेनरली चाहिँ अभोइड गरिन्छ तर can't be avoided when lengths are not enough, when length isn't adequate. यसको होइन यो we should make sure कि स्प्लाइसेस should have होइन, splices should have same or better rating than the cable. Weak point चाहिँ यो स्प्लाइसेसहरू चाहिँ विक पोइन्ट हुनु हुँदैन भनेको। निकालेर जोडिदिँदाखेरि त अब त्यो जोइन्ट जस्तो हुन्छ, त्यो जोइन्टमा बढी तातिने गर्ने भयो भने त राम्रो हुँदैन, त्यही कुरा मेन्सन गरेको है। अब मेथड चाहिँ के हो त स्प्लाइस गर्ने? सुरु कुरा प्रिपेयर the surface है, प्रिपेयर the surface यो भनेको तिम्रो इन्सुलेसन हटाउने, के भन्नु स्ट्रिप इन्सुलेसन, अनि अर्को ब्रस गर्ने हुनसक्छ, सिथ हटाउने हुनसक्छ, सिथ रिमुभल, योहरू गर्ने एउटा कुरा फर्स्ट स्टेप। त्यसपछिको step join the conductors. यो चाहिँ तिम्रो अब मेकानिकल थर्मल, त्यो अघि नै मैले भनेको कुराहरू, थर्मल मेकानिकल जे मेथड सकिन्छ, दुईवटा तारलाई जोडिदिने, सर्फेस प्रिपेयर गर्ने, दुईवटा तारलाई जोडिदिने, त्यसपछि फेरि रिइन्सुलेट गर्ने, नर्मलवाला इन्सुलेट है यो चाहिँ ब्ल्याक टेपले गर्दा भयो। त्यसपछि यो बाहिर अर्को सिल्ड पनि फेरि गरिदिनुपर्छ क्या, सिल्डिङ हुन्छ, यसको लागि पनि टेप आउँछ, सिल्डिङ टेप भन्छ, त्यो सिल्भरवाला टेप हुन्छ यो चाहिँ। अनि त्यो बाहेक तिम्रो फेरि अर्को यो बाहेकको बाहिरको त्यो सिलिकनलाई जस्तै खालको हुन्छ त्यसलाई रिइन्सुलेटिङ भन्छ के भन्छ, रिज्याकेटिङ भन्छ। त्यो सर्भिङ भन्ने थियो नि बाहिरको पार्ट, त्यो सर्भिङ जस्तै खालको टेपै गरिदिन्छ, यसको पनि टेपै हुन्छ हुन चाहिँ, टेप हुनसक्छ कि त ट्युबहरू हुनसक्छ। ल यति छ स्प्लाइसिङको जेनरल मेथड होइन। स्प्लाइसिङको चाहिँ सोधेको छ एकचोटि, त्यही भएर मेथड चाहिँ सम्झ हल्का। सर्फेस प्रिपेयर गर्ने, कन्डक्टरलाई उ गर्ने, जोडिदिने, जोडिदिएपछि त्यसलाई अब जोड्ने चाहिँ त्यही थर्मल अर मेकानिकल जे तरिका त्यसले जोड्ने, अनि त्यसलाई एकचोटि टेप लगाइदिने, अनि त्यसमाथि सिल्डिङ टेप लाउने, अनि त्यो माथि अर्को ट्युब कि त फेरि टेपै हुन्छ, त्यो चाहिँ तिम्रो उसको टेप भयो, ज्याकेटिङको भयो।
Nice nice.
ल अब त्यसपछि अर्को टपिकमा जाउँ, 3.3 बसवे।
यो सोधिएको छ।
बसवेको सोधेको जस्तो लाग्यो मलाई, खोइ देखेको जस्तो लाग्छ। यसको टाइप्सहरूसम्म चाहिँ हेरौँ, एप्लिकेसन इन्स्टलेसन चाहिँ छोडिदिउँ, एप्लिकेसन इन्स्टलेसन सोधेको छैन खासै जस्तो लाग्छ कि सोधेको कि त छैन होला। ल यसको लागि पहिला थाहा हुनुपर्ने कुरा भनेको बस बार थाहा हुनुपर्छ होइन। बस बार भनेको तिम्रो एउटा कन्डक्टरै हुन्छ है, conductor that serves as a common connection, that serves as a common connection for two or more lines भन्छौ कि केबल्स भन्छौ कि के भन्छौ, डट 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 यस्तो बार जस्तो हुन्छ अनि सबै यसैमा जोडिन्छ। यो चाहिँ बस बार हो है। बस बार त हामीले पहिलेदेखि पढेर राखौँ। अब बस वे भनेर चाहिँ के हो त त्यसो भए? 3.3.1 नै भनिदिउँ होइन।
जहाँसम्म लिएर आउने लिएर जाने।
बस वे भनेको तिम्रो ग्रुप हो क्या यसको। बस वे भनेको होइन prefabricated electrical distribution system. यो चाहिँ अलिकति जङ्क जस्तो कुरा भयो, जङ्क त नभनौँ के भन्नु, त्यो धेरै एडभान्स शब्द युज गर्न खोजे जस्तो भयो। जे होस्, प्रिफ्याब्रिकेटेड इलेक्ट्रिकल डिस्ट्रिब्युसन सिस्टम भनेको तिमीले किनेरै पाउँछौ, इन्डस्ट्रीबाट किनेरै पाएको हुन्छ, बनाएर दिएको हुन्छ।
ए।
अनि डिस्ट्रिब्युसन सिस्टमै हुन्छ which has multiple bus bars क्या, बस बार्स। यसको पनि टाइपहरू के के थियो होइन, bus bars in an enclosure भनौँ अझ, लाइक तिम्रो इन्क्लोजरै हुन्छ, कन्डुइट जस्तै पाराको हुन्छ, अनि यहाँ भित्रमा मल्टिपल बसहरू जोडा हुन्छ क्या,
फिगर राम्रोसँग बनाउन।
कन्डुइट पाराको हुन्छ, कन्डुइट जस्तै पाराको हुन्छ होइन, तर जे होस् बस बार अब यस्तो यस्तो भयो क्या, अनि एन्ड पोइन्टमा चाहिँ अब यस्तो निकालिदिएको, यो चाहिँ साइड भ्यू जस्तो भयो, माथिबाट चाहिँ फ्ल्याट हुन्छ, यस्तो खालको परायो हुन्छ क्या, अनि यता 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 यतातिर अट्याच गर्न मिल्यो, किन्नै मिल्छ, कन्डुइटको सट्टा युज गर्छन् जेनरली यसलाई, जेनरली भन्दा पनि युज गर्न मिल्छ, अलि महँगो पर्छ। अल्टरनेटिभ टु केबल कन्डुइट किन्नै मिल्छ यो चाहिँ। यसमा के के हुन्छ भन्दाखेरि अब कन्स्ट्रक्सन हल्का भनिदिन्छु म होइन, कन्स्ट्रक्सन अरू यसमा के के हुन्छ भन्ने कुरा चाहिँ एउटा कुरा तिम्रो बस बार हुने भयो है। बस बार भनेको अफकोर्स एल्युमिनियमको हुन्छ कि त कपरको हुन्छ। अर्को हुने भनेको तिम्रो हाउसिङ हुने भयो, हाउसिङ भनेको फ्रेम हो, हाउसिङ स्ल्यास फ्रेम हुन्छ। यो तिम्रो स्टिलको पनि हुनसक्छ, एल्युमिनियमको पनि हुनसक्छ है। यो तारै जस्तो हो तर तिम्रो सलिड तार हो क्या एक्चुअली भन्नु पर्दाखेरि। त्यो बाहेक तिम्रो इन्सुलेसन हुन्छ, मल्टिपल बस बारलाई एकअर्कासँग त इन्सुलेट गर्नु पऱ्यो, इन्सुलेसन हुन्छ। अनि अर्को फिटिङ भन्ने कुरा हुन्छ, यो चाहिँ लाइक तिम्रो सलिड खालको हुन्छ क्या। अनि फिटिङ भनेको तिम्रो अब एल्बो होला, टिज होला, सलिड भएपछि त तिम्रो अब यस्तो यस्तो पार्ट हुन्छ, अनि यसमा ल्याएर यसरी बस बारलाई अट्याच हानिदिन्छ एउटा, यहाँतिर अर्को बस बारलाई अट्याच हानिदिन्छौ, अनि यहाँतिर अर्को जोड्न पाइयो, कि त अर्को एल्बो भनेको तिम्रो एल मात्र हुन्छ, यता यता अट्याच गर्न पाइयो। टी भनेको चाहिँ माथिको ठ्याक्कै टी सेप छ नि, यस्तो यस्तो फिटिङहरू हुन्छ, राउट गर्न सजिलो होस् भनेर है। यो चाहिँ फर is of routing भनौँ न, फर कसरी लेखेको फोर लेख्छु फेरि म, फर is of routing. ल डिफ्रेन्स भनेर खासै सोध्छ जस्तो त लाग्दैन मलाई, तर म भनी चाहिँ दिन्छु है। बसवे भर्सेस हाम्रो केबल कन्डुइट, किनभने कन्डुइटको अल्टरनेटमा युज हुन्छ, किन होला त भन्दाखेरि, किन होला भन्दा नि अब डिफ्रेन्सेस चाहिँ भनौँ न। सुरु कुरा त एक्सपेन्सिभ हुन्छ बसवे हुन चाहिँ, एउटा त्यो चाहिँ डिसएडभान्टेज जस्तो भयो एज कम्पेयर, तर यसको इन्स्टलेसन is easier क्या, इजी इन्स्टलेसन, किनभने ठ्याकठ्याकी राखिदिने, प्लेस गरिदिने, यसलाई चाहिँ लुकाउने गर्ने के के हुन्छ, यो डिफिकल्ट इन्स्टलेसन। ल है, त्यो बाहेक तिम्रो अर्को भनेको तिम्रो बसवे भनेको generally smaller cross sectional area हुन्छ, किनभने यसको अप्टिमाइज्ड हुन्छ क्या सेप, त्यतिको ट्राभल गर्नलाई त्यो जति सेप छ अप्टिमाइज हुन्छ। केबल कन्डुइट त हाम्रो राउन्डै युज गर्छौँ चुपचाप, अनि राउन्डलाई अझ के के गराए हुन्छ, अलिक झ्याउ हुन्छ। यसमा अप्टिमल बसवे भनेको अप्टिमाइज हुन्छ, त्यही भएर यसमा लेस भोल्टेज ड्रप हुन्छ, केबलमा चाहिँ मोर भोल्टेज ड्रप यो छ होइन। यो बाहेक पनि अरू के छ, टाइप्स अफ बसवे भनेर रहेछ, ल यो पनि लेखिदिन्छु, अनि त्यसपछि बाँकी एप्लिकेसन इन्स्टलेसन चाहिँ अहिले गइनँ म, बरु न्युमेरिकलै हेरौँ न, त्योभन्दा त न्युमेरिकलै आउँछ। यो सोधेकै छैन क्या खासै, तर अब एउटा थ्योरी कहिलेकाहीँ ऱ्यान्डमली सोधिदिने चलन रहेछ, छुटाउनु चाहिँ किन छुटाउनु होइन। ल टाइप्स अफ बसवे, एउटा टाइप भनेको तिम्रो फिडर बसवे टाइप भन्दै सक्छौ नि, त्यसपछि काम बनाउन। ल एउटा फिडर बसवे, अर्को प्लग इन बसवे, अर्को भनेको तिम्रो लाइटिङ बसवे है, अर्को भनेको तिम्रो ट्रली बसवे। ल यति छ हाम्रो नोटमा चाहिँ होइन। फिडर बसवे भनेको तिम्रो पावर डिस्ट्रिब्युसनको लागि है। प्लग इन बसवे भनेको चाहिँ तिम्रो के भन्नु प्लगै हो क्या, लिटरली प्लग हुन्छ होइन, टु सप्लाई पावर भनेपछि ठुलो ठुलो इक्विपमेन्टहरूको लागि बसवेलाई नै तिम्रो अट्याच गरिदिन्छ नि त।
डेडिकेटेड फिडर जस्तै।
डेडिकेटेड फिडर होइन, तिम्रो प्लगै हो क्या लिटरली, नै हुन्छ, तर बस भनेको त कन्डक्टर त हो नि बस भनेको। अनि तिनवटा तिनवटा खालको कन्डक्टर त एज अ प्लगै युज गर्दा भयो, अनि यसलाई कतै जोडिदिएर फिट हानिदिँदा हुन्छ क्या ठुलो इक्विपमेन्टहरूको लागि यो चाहिँ है। लाइटिङ लोडको, लाइटिङ बसवे भनेको लाइटिङ लोडको लागि, ट्रली बसवे भनेको तिम्रो मुभेबल पार्ट्सहरूको लागि हुन्छ, मुभेबल मसिन्स भनौँ न, मसिन्सको लागि कोही लागि भन्नुपर्ने। ल ठिकै छ, जेनरल चाहिँ यही छ होइन। योभन्दा बढी गइन यो च्याप्टरको, न्युमेरिकल हेर्नुपर्छ यसको, अरूभन्दा पनि थ्योरीभन्दा।
मेन
त्यो बाहेक अझै टपिकहरू चाहिँ छ है, एप्लिकेसन र इन्स्टलेसन भनेर चाहिँ मलाई त जानु अल्छी लाग्यो। यति गर्नु त कस्तो झ्याउ लागिरहेछ। लु यसको न्युमेरिकलहरू हेरौँ बरु होइन, के पास्ट पेपरबाट हेर्ने कि कताबाट हेर्ने?
आफ्नै खालको हेरौँ न, जहाँबाट पनि हेरे नि हुन्छ।
एउटा जेनरल टाइपको हेरौँ अनि त्यसपछि पास्ट पेपरको हेरिदिउँ। केबल साइजको अब कता छ?
को आयो?
च्याप्टर 3 होइन केबल साइज भनेको।
ओए, हाम्रो सन्दीप भाइ आएको छ।
सन्दीप फर्स्ट टाइम आयो क्या हो, my God के छ
OMG.
मेरो गई कहाँ छ हाम्रो सरले दिएको एउटा क्वेसन चाहिँ गरौँ अनि त्यसपछि बाँकीतिर जाऊँ भनेको। सरको एउटा कस्तो खतरावाला क्वेसन, फेरि धेर खतरा आएको क्वेसन पर्ख है, तर टेबल हेर्दै गर्नुपर्छ, यो वाला नगरौँ यार, यस्तो खालको सोध्दैन पनि। यो वाला क्वेसन चाहिँ गरौँ न त। मैले पनि प्र्याक्टिस गरेको छैन कि यसको खासै, सबैलाई प्र्याक्टिस।
17वटा मिनट पुगिसक्यो अहिलेसम्म हाम्रो त।
कन्ट्रोल भी। ल ल यो क्वेसन गर केटा हो सबैजना। यसमा युज हुने फर्मुला मैले अघि पनि भनिदिइसकेँ। यो भोल्टेज के भने voltage drop should not exist, यसमा एरिया निकाल्नु भने होइन, area should be greater than के को लागि छ भने सिङ्गल फेज भने, सिङ्गल फेजको लागि 2 थियो, केआइएल बाई हाम्रो भोल्टेज ड्रप। के भनेको तिम्रो के एल्युमिनियम केबल भनेको चाहिँ एल्युमिनियमको केसमा 0.03 हुन्छ, कपरको केसमा याद होला सबैलाई 0.02 हुन्छ। लु यो सल्भ गर त सबजना, म नि गर्छु, सजिलै छ यो त, एक्जाम्पल मात्र हो, यसपछि पास्ट पेपर हेरिदिउँ डाइरेक्ट भनेर गर्ने भएको।
करेन्ट पनि दिएको छैन, निकाल्नै पर्छ आफै। क्यालकुलेटर कहाँ छ मेरो?
यसमा डिरेटिङ फ्याक्टरहरू नचलामै हामी यत्तिकै गरौँ अहिले।
162 आयो।
59, 70 mm square होइन?
पर्खै
162 करेन्ट आयो। मैले गरेछु कि पहिले।
पर्खै, मैले पनि गरे जस्तो लाग्छ, क्यालकुलेटै गरिसकेको छुइनँ।
162.33 ampere चाहिँ करेन्ट आउँछ।
हो 59.01 आयो तिम्रो, हो लु 59.01 mm square आयो होला, त्योभन्दा लार्जर भनेको 70को पिक गर्छौ।
भोल्टेज ड्रप 6.6 भोल्ट आउँछ।
पक्क पक्क।
करेन्ट नावेदले मिस्टेक गरिसक्यो जस्तो लाग्दै त, 162.3 आउँछ करेन्ट।
त्यतिकै त आएछ मेरो, मैले कहाँ मिस्टेक गरेको।
ए ठिक छ, त्यसो भए भइगयो त, भयो सबैको निस्क्यो। अर्को पास्ट पेपर हेरिदिउँ यो पछि।
एन्सर कति अरे, कति अरे, कति भयो त एरिया?
70 mm square answer,
59,
59 आउँछ, त्योभन्दा लार्जरवाला पिक गर्नुपर्छ क्या।
भी ड्रप कति लिने? भी ड्रप
त्यही त 59.02 भन्दा ग्रेटर आयो होइन।
ड्रप भनेको तिम्रो यहाँ कति भने 3% भने 3% अफ 220।
ए कुन केबल हो यो? Copper aluminium?
हेर न त्यहाँ क्वेसन पढ न, क्वेसन
सुन न, यो क्वेसनमा टेबल दिएको छैन, मतलब यति कि यो स्ट्यान्डर्ड हामीले आफै याद गरेर गर्ने हो? 59.02 भन्दा बढी भने चाहिँ 70।
अलिअलि चाहिँ याद गर भनेर त्यही भएर भन्दा क्या मैले 30, 50, 70, 95 अनि 120 यति चाहिँ याद गर। योभन्दा बाहिरको जेनरली देखाएको थिइनँ मैले त्यो पेपरहरूमा। केबल साइजेसको लागि 30 नै होइन कि कति, मैले उल्टो त भन्ने नि।
59 आएको छ एरिया, ग्रेटर देन 59।
ग्रेटर देन 59 अब कति हुन्छ त?
70 हुन्छ।
यस
35, 50, 70, 95, 120।
ठिक छ, भयो सबैको?
भयो भयो।
त्यसो भए अर्को पास्ट पेपर हेरौँ एउटा, तिमीहरू पनि हेरेर रेकमेन्ड गर्ने भए गर है, कुन चाहिँ क्वेसन गर्ने भनेर। मैले कहाँ लेखाएको थियो अघि बिर्स्यो, छोडिदियो अब। ल अर्को क्वेसन हेर्छु म।
त्यो एउटा क्वेसन छ क्या, त्यो एमडिबी टु एसडिबी होइन, अनि एसडिबी टु लोड दुइटै दिएको छ, अनि दुइटैको लागि वायर क्यालकुलेट के अरे क्यालकुलेट गर भनेको छ क्या केबल साइज। यसमा म झुकेँ,
दुइटैको के दिएको छ?
मैले एसएसएममा त्यो क्वेसन गरेको थिएँ क्या, त्यही क्वेसन।
असेसमेन्टमै आएको हो त्यो क्वेसन। त्यसमा म झुकेको चाहिँ त्यही पावर फ्याक्टर हाल्नुमा झुकेको थिएँ क्या। थ्री फेज सिस्टम थियो होइन, अनि अब जस्तो एसडिबीदेखि लोडसम्ममा तिमी पावर फ्याक्टर राखिदिन्छौ होइन, त्यहाँ दिएकै हुन्छ लोडको पावर फ्याक्टर होइन। अनि जेनरली एमडिबी टु एसडिबी गर्दा तिमीले पावर फ्याक्टर 1 राख्ने गरे हुन्छ क्या अरू न्युमेरिकलमा। यसमा के गर्ने झुकिरहेको थिएँ क्या म। पख म एउटा पठाउँछु यार, पास्ट इयर भेटेँ भने म हेर्दैछु कि त्यस्तै देखा जस्तो लाग्यो एउटा पास्ट इयर कता हो।
पावर फ्याक्टर म पनि यहाँ मैले त त्यस्तो धेरै प्र्याक्टिस गरेको छैन, अहिले प्र्याक्टिस गरिरहेको छु म त। पहिला गरेको क्वेसनहरू थियो,
ल अर्को क्वेसन गरौँ त छिटो,
एउटा गर्दै गर्ने हो त।
गर्दै गरौँ।
पर्छ। ल यो गरिदिउँ न त। ल गर्दै गर्नु, पुकार क्वेसन भेट्टाएपछि भनौँ न। यो जेनरली कम्बिनेसनमा सोध्दो रहेछ। अब आजभोलि चाहिँ अब कम्बिनेसनमा सोध्ने ट्रेन्डमा छ। त्यो लाइटिङ सर्किट, पावर सर्किट सबै दिन्छ, अनि त्यसपछि त्यो पनि निकाल भनेर भनिदिन्छ।
केटा हो, म गएँ है, तिमीहरू अल the best.
ल ल ल।
यहाँ तिनवटा लोडको लागि तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट वायर निकाल्ने। जुन 0.8 पावर फ्याक्टर दिएछ नि, त्यो एउटा वायर मात्र युज गर्ने कि सबैको लागि युज गर्ने?
मोटरको लागि मात्र हो।
अरू बेला ठ्याक्कै पावर बाई √3 अनि भोल्टेज।
पावरमा पावर फ्याक्टर 1 राखिदेऊ न, सिम्पल के, पावर फ्याक्टर 1 राखिदेऊ सजिलो बुझ्नलाई।
ए
के भने कपर केबल भनेर छ है।
बिगारिसक्यो।
तिमीले?
तिमीले।
मैले कसरी बिगार्नु?
I know.
यो पहिलो लोडको लागि 2.5 मिलिमिटर स्क्वायरको सेलेक्ट भयो होइन।
हो र?
पख त।
2.5 हो र?
0.05 आएको थियो मेरो, 0.05 आयो।
05 हो र? वेट है, 75 मिटर छ होइन, थ्री फेज छ होइन, भनेपछि 1.15 इन्टु केआइएल होइन के
ए वेट छ्यास, ए वेट वेट वेट, मैले लोड टूको गरेको छु सुरुमा, सरी सरी।
लोड टूको चाहिँ हो। ए
Zero point greater than 0.05 area आयो। ए, मिलिमिटर स्क्वायर छ यसलाई मिलिमिटर स्क्वायरमा 10 to power 6 multiply गर्ने केलाई?
मिलिमिटर स्क्वायरमै आउँछ एन्सर अन्तिमको।
ए, अनि 0.05 आयो त, त्यति कम।
त्यस्तो त नहुनुपर्ने जस्तो लाग्छ मलाई त।
एकचोटि गर त।
कि
तिमीले एरियाबाट डिभाइड गर्दाखेरि त्यो इन्टु 10को पावर -6हरू यताउता हाल्नु बिर्स्यो कि कति हेर त।
मैले चाहिँ बिर्सेँ कि खै, एकचोटि हेर न। भोल्टेज ड्रप त 8 भोल्ट त हो नि होइन र?
म त सिक्स सिधै टू।
अँ, 8 भोल्ट, 8 भोल्ट हो, 8 भोल्ट हो पर्मिसिबल।
अँ, एट हो।
हिटर भनेको थ्री फेज लोड हो कि सिङ्गल फेज लोड हो? ए होइन, थ्री फेज सर्किट भने थ्री फेज त हो नि।
त्यस्तै हेर्छ नि त, डाइरेक्टली तिमीले थ्री फेज पावरकै फर्मुला लगाउँछौ के अरे?
अनि थ्री फेज सर्किट हो भने त
करेन्ट मात्र निकाल्ने हो क्या।
त्यही त 10.76 into KI into L
उयो फर्स्ट current कति आयो भन त।
by 8, 2.82 पर्छ है। सुरुको 5 mm स्क्वायरतिर जान्छ क्या अरे, सेकेन्डको पनि फाइभमै जान्छ कि कति हुन्छ है सानो लेभलमा पर्ख है। मेरो त 4.05 ए 2.0।
सुन त, सुन सुन, लोड वानको लागि 14.43 एम्पियर आयो हो करेन्ट।
अँ, त्यतिकै आयो।
हो अँ।
अनि त्यसको एरिया कति आयो?
ल पहिला करेन्ट निकाल्यो। अँ, पख पख, म निकाल्दैछु। करेन्ट निकाल्यो, त्यो पछि रेजिस्टेन्स निकाल्छौ होइन?
रेजिस्टेन्स निकाल्छौ किन? ए त्यसरी गरेर राखौ तिमी?
अनि अँ, म यसरी गरिरहेको छु, करेन्ट निकाल्ने पहिला, अनि रेजिस्टेन्स निकाल्ने रो एल बाई ए गरेर, अनि भोल्टेज ड्रप निकाल्ने भी इक्वल्स टु आइआर गरेर।
ए त्यसरी गरेर राख भोल्टेज। अनि भोल्टेज ड्रप, ए मैले त 2% भोल्टेज ड्रप भनेरै गरिदिएँ यार सिधै।
होइन होइन, त्यो होइन, त्यसरी कम्पेयर गरे नि हुन्छ, तर यस्तो हो क्या, तिम्रो भोल्टेज ड्रप कति आउँछ त्यो वायरमा निकाल्देऊ न, सजिलो क्या।
ए तर
हाम्रो 8 भोल्ट भनेको पर्मिसिबल हो नि 8 भोल्टसम्म होइन? हो, तिम्रो यहाँबाट भी इक्वल्स टु आइआर गरेर जति भोल्ट निक्लिन्छ 8भन्दा थोरै भयो भने एक्सेप्टेड हुन्छ, सजिलो त्यही पाराले गर।
ए त्यसरी गर्ने थियो क्या अरे पर्ख है। तर
खै,
ए थुक्क, यसमा त करेन्ट रेटिङहरू सबै कम्पेयर गर्नुपर्छ र मैले त यो वाला त प्र्याक्टिस गरेको छैन त एक्जामको बेला चाहिँ।
रुक। सुन, पहिला मैले आइओ निकालेँ, त्यसपछि के निकालौँ?
पर्ख है एकैछिन है, 4 mm आइहरू निकाल, अनि भोल्टेजै निकाल।
पहिला करेन्ट निकाल्यो होइन है, पहिला करेन्ट निकाल्यो। ल जस्तो करेन्ट आयो 14.43 एम्पियर आयो।
अँ अँ
अब हाम्रो टेबलमा हेर्ने, तिम्रो 14 एम्पियर करेन्टलाई ह्यान्डल गर्न सक्ने कन्डक्टर कुन छ भनेर। अब जस्तो हाम्रो केसमा 1.5 मिलिमिटर स्क्वायरको आयो है, त्यो भनेको ए हो, तिम्रो ए हो।
अँ, 1.5 आयो।
त्यो रेजिस्टेन्सको फर्मुलामा रो एल बाई ए राख्छौ नि।
रेजिस्टरमा rho L by
Rho L by A, होइन हो, रो भनेको रेजिस्टिभिटी हो कपरको लागि 1.75 into 10 to the power -8 हुन्छ
rho L by ए
है। अब यहाँबाट एल भनेको तिम्रो लेन्थ छ नि जुन त्यो यति मिटर पर छ भनेर दिएको,
अँ, 70 छ, 75 छ।
त्यो एलमा राख। अनि जुन यो हाम्रो करेन्टको एरिया निक्ल्यो नि जुन हाम्रो करेन्ट अनुसार, त्यसलाई एमा राख क्या, त्यो भएपछि तिम्रो रेजिस्टेन्स निक्लिन्छ।
उम्, ल ल ल, पक्का पक्का।
त्यसरी गरेर राख भने तिमी पर्ख।
त्यस्तै गर्नुपर्छ त।
मैले त अर्कै,
तिमीले पहिलाको फर्मुलामा फेरि मैले डाइरेक्ट हालिदिएको थिएँ कि भोल्टेज ड्रप के के।
मैले नि त्यसरी नै गरेको थिएँ, गर्ने चाहिँ 2% पर्मिसिबल भनेपछि। तर यसरी
होइन, त्यस्तो धेरै गर्नु पर्दैन जस्तो लाग्यो केटा, यसरी नै गरेको सजिलो छ क्या।
त्यही त।
मेरो निस्किसक्यो, अर्को गरी गरेको तिनटैको निस्किसक्यो।
होला नि पछि तिम्रो फर्मुला गयो भने।
एल बाई ए छ होइन, एल बाई ए भनेपछि 10 एमएमलाई मिटरमा लग्दाखेरि के हो, 10 पावर 6 हो।
के मिलिमिटर स्क्वायरलाई मिटरमा स्क्वायरमा लाँदा
0.875।
अँ
अँ 10को पावर -6 हो।
भी इक्वल्स टु आइआर हुन्छ। भोल्टेज भनेको अब 14.43,
अनि भोल्टेज ड्रपको लागि के गर्ने फेरि? भोल्टेज ड्रपको लागि?
12 पोइन्ट,
भोल्टेज ड्रप भने भी इक्वल्स टु आइआर हो, करेन्ट इन्टु रेजिस्टेन्स
सुरुचोटि गर्दाखेरि 12 पोइन्ट समथिङ भोल्ट आएको हो तिम्रो।
हो। 12 6 12.62 भोल्ट आयो भनेपछि 8% भन्दा बढी गइदियो नि त।
घटाउनु पऱ्यो, बढाउनु पऱ्यो, अब अर्को बढी युज गर्नु पऱ्यो,
अँ, भनेपछि अब हाम्रो 1.5 स्क्वायर मिलिमिटरले भएन, अब फेरि के अरे ऊ अब युज गर्नु पऱ्यो, 2.5 स्क्वायर मिलिमिटर युज गर्नु पऱ्यो।
2.5 युज गर्नु। त्यसरी गरेर राख तिमी हरेसी भयो।
अनि सुन न, यो भोल्टेज ड्रपको फर्मुला मतलब करेन्ट इन्टु रेजिस्टेन्स हुन्छ भने यो पहिला के किन लेखाएको थियो voltage drop 2 IL R cos phi plus X sine phi by number of turns?
त्यसको गर्ने आफ्नै छ क्या, त्यो रियाक्टेन्सै दिए हुन्छ।
यो
एउटा आयो भने चाहिँ तिम्रो त्यो केसमा चाहिँ तिमीले कति निकाल्यो, 2.5 युज गर्दै तिमीले।
यस्तो हो, 1.5 सुरुमा युज गर्दा 12.62 भोल्ट ड्रप आइदियो होइन?
अँ, 2.6 ड्रप आयो।
त्यो गर्दाखेरि हाम्रो 8% 8 भोल्ट जुन छ नि, 2% भोल्टेज ड्रप, त्यसको लिमिटभन्दा बाहिर गइदियो।
अँ अँ
त्यो भएपछि अब के गर्ने भन्दा 1.5 स्क्वायर मिलिमिटरको सेलेक्ट नगर्ने, त्योभन्दा जस्ट माथि के छ 2.5 मिलिमिटरको छ नि, त्यो सेलेक्ट गरेर रेजिस्टेन्स निकाल फेरि, अनि फेरि भोल्टेज ड्रप निकाल, अनि कम्पेयर गर फेरि।
अँ अँ।
त्यसो गरेर सरले त तिमीहरूले केबल साइज
त्यसपछि एरियाको के काम, त्यो फर्मुला के काम, 1.5 KIL by V ड्रपको के काम त्यो फर्मुलाको फेरि?
खोइ मैले अहिलेसम्म युज गरेको छैन यार त्यो।
त्यो ऊ हो क्या सरले, लाइक तिमीहरूको त्यो फर्मल मेथडको सट्टा यो रुल अफ थम्बवाला मेथड युज गर भनेर सिकाउनु भएको थियो, त्यही भएर युज गरेँ
काम छैन सरको, सरलाई भगाइदियो। म त यस्तै पुकारलाई भने जस्तै गरेको थिएँ एसएसएममा 200।
मैले नि। त्यो इक्जाम्पल सबै त्यही छ क्या, त्यो उहरूमा नोटहरूमा त्यही इक्जाम्पल युज गरेको, मैले पनि त्यही युज गरेको थिएँ गर्न चाहिँ। तर अहिले हेर्दाखेरि फेरि त्यो पर्खाएर म नोट हेर्छु एकचोटि। केबल साइज
नोटलाई निकालेर अब 2.5को लागि गर्ने होइन, 10⁻⁶।
तिमीहरू त्यसरी गर त, मैले अर्को उसमा गरेँ। यो कति मार्क्सको? 8 मार्क्सको छ है, तर फेरि 8 मार्क्समा त हुन्छ, धेरै नै युज गर्नु पर्ला है। यो मेथड पनि मलाई आउन चाहिँ आउँथ्यो, तर मैले केआईवालै ए केआइएलवालै युज गर्न खोजिरहेको थिएँ। एसके सरले पनि केआइएलवाला त्यही युज गर्नुभएको जस्तो ल कि होइन, अर्कै युज गर्नुभएको रहेछ। यो सरले त झन् रियाक्टेन्स रियाक्टेन्सवाला गर्नुभएको छ यार, अर्कै हो यो।
ए 7.5 भोल्ट आयो, 7.57 भोल्ट।
जस्तो अब लोड वानको लोड वान 7.7.57 आयो होइन, भनेको हाम्रो 8% भन्दा के अरे 8 भोल्टभन्दा थोरै आयो त, त्यही भएर अब 2.5 square millimeter selected भयो कि।
ए 2.5 मिलिटरको सिलेक्टेड यस्तो भन न। 8 मार्क होला।
लोड वानको लागि भयो होइन, अब लोड टूको लागि यही गरेर फेरि करेन्ट निकाल, रेजिस्टेन्स निकाल, अनि यसरी गरी भोल्टेज ड्रप निकाल, त्यही रिपिटेड हुने हो क्या।
हुन्छ हुन्छ, बुझेँ। अर्को अर्को क्वेसन गरौँ क्या।
एकैछिन पर्ख है, म यो यसको भएको कुनै इक्जाम्पल खोज्छु एउटा,
अलि राम्रो खोज, एउटै क्वेसनमा किन टाइम वेस्ट गर्ने।
एकचोटि फिक्स गरिहालौँ भनेर। यो हो, वेटै वेटै, किनभने नभए त्यो केआईवालालाई त काहीँ पनि युजै हुँदैन, अनि फेरि यही युज गर भन्नुभएको छ केबल साइजको लागि। पर्ख है, इलेक्ट्रोड सिलेक्ट्रोड पो देखाउँछ त। एकैछिन 5 मिनट वेट गर है केटा, म कन्फर्म गर्छु।
सुन त, कपरको 1.75 into 10⁻⁸ हुन्छ, एल्युमिनियमको कति हुन्छ?
हेर न रेजिस्टिभिटी के अरे स्पेसिफिक के पो भन्छ यसलाई,
एल्युमिनियमको कति छ? रेजिस्टिभिटी नै भन्छ।
रेजिस्टिभिटी।
मैले त्यो अर्को त्यो नोट्स बाई के राजेन्द्र हो कि खगेन्द्र हो कि केवाला पेपरमा,
अब यहाँ चाहिँ लिमिट दिएको रहेछ हेर, गुगलमा सर्च गर्दा कपरको चाहिँ यसले 1.68 into 10को power -8 to 1.72 into 10को power -8 भनेको छ, हामीले 1.75 हालेका छौँ होइन। अब एल्युमिनियमको के भनेको छ, हायर भनेको छ 2.65 into 10 to the power
राजेन्द्रवाला
A 3 use गर्छ।
-8 to 2.82, 2.82 भनेको छ, 2.6देखि 2.8, 2.82 use भइरहेछ यार जेनरली।
नोटमा सायद 3 छ होइन? होइन, नोटमा सायद 3 छ, नोट हेर न त्यो छाटा नोटमा कति छ?
कपरको 1.72 अनि खै नोट हेरेको छैन।
कुन चाहिँ नोटमा हेरिरहेको?
होइन, नोटमा थियो सायद 3 थियो, कति थियो क्वेसन?
हाम्रो एसके सरवाला नोटमा त छैन क्या यो मेथडै, अर्कै मेथड युज गरे हो कि मेथड कि खोइ।
ओए, भोल्टेज ड्रप सेकेन्डको टर्न 10 आयो 2.5 युज गर्दा।
2.7 भोल्टेज ड्रप के रे
भोल्टेज ड्रप सेकेन्डवालाको।
लोड, सेकेन्ड लोडको भने तिमीले
अँ,
भी इक्वल्स टु आइआर।
15 किलोवाट, 15 किलोवाट इन्टु पख पख ओइ कहाँबाट आयो तिम्रो जिरो पोइन्ट के अरे 21.65 एम्पियर भयो के अरे करेन्ट आउँछ होइन।
कति आयो? करेन्ट आयो 0.49 49 is 49
अनि रेजिस्टेन्स कति आयो, कसरी 49 आयो?
0.49 होइन? ए 35 हो।
रोयल बाई गर्दा अनि तिम्रो लेन्थ 35 हुन्छ, फेरि 0.245 आउँछ, अनि भोल्टेज ड्रप 5.3 भोल्ट आउँछ।
म यसको गरेको एउटा इक्जाम्पल खोजौँ भनेको भेट्टाइनँ यार एउटा नि इक्जाम्पल। कहाँ कुन चाहिँमा देखाएको थिएँ मैले पहिला प्र्याक्टिस गर्दा, त्यसरी नै गरे हो यो केबल साइज।
खै मैले नि पहिला नोट भेटेको थिएँ एउटा है, अहिले त्यो मेलमा पठाएको छ यार सम्राटले।
त्यही त, कुन चाहिँ नोटमा थियो खोइ। मेलमा पठाएको त्यो उसको छ होइन, के अरे ए सरकै भनेर पठाएको त्यसैमा छ, पर्ख हेर्छु है त म। टाउको दुखिसक्यो आफ्नो त, छ्या, यसले दुःख दियो यार फेरि। मैले त केआइएलवाला अहिले चाहिँ केआइएलवाला युज हान्दै थिएँ क्या म।
सेकेन्डको 5.3 भोल्ट आयो।
5.3 भोल्ट ड्रप सिधै 8% के अरे 8 भोल्टभन्दा थोरै छ सेलेक्ट हुन्छ सिधै 2.5 मिलिमिटर स्क्वायर।
च्याप्टर केबल कनेक्सन यसमा हो, तर सरले पठाएकोमा छैन त्यसो भए त।